पोर्चुगललाई जिन्दगीमा सजिलो बाटो हिँड्ने कि गाह्रो बाटो हिँड्ने डिसाइड गर्ने यो एउटा अन्तिम मौका हो है केटा हो। भोलि बिहान हुँदैछ पोर्चुगल भर्सेस कोलम्बियाको गेम 5:15मा, अर्ली इन the morning. अब यो गेम जितेर अलिकति सजिलो पाथमा हिँड्न सक्छ यदि टप फिनिस गर्यो भने, तर ड्र र हारले गराउँछ पोर्चुगललाई सेकेन्ड प्लेसमा फिनिस र भेट हुन्छ इङ्ल्यान्ड, फ्रान्स र स्पेन जस्तो टिमहरूसँग राउन्ड अफ 32, 16मा। सो गाह्रो हुनेवाला छ पोर्चुगललाई। सिधा कुरा, यदि सजिलो बाटो हिँड्न छ भने यो गेम जितेर टप फिनिस गर्नलाई सबैभन्दा सजिलो कुरा। सो मेरो केही पनि हात छैन, अब बाँकी जे छ पोर्चुगलको मौका हो है केटा हो। र अस्तिको गेम पोर्चुगलले धेरै नै राम्रो खेलेको थियो, त्यस्तै खालको मेन्टालिटी चाहिँ यो गेममा देखाउनु पर्ने हुन्छ। तर अगाडि छ कोलम्बिया केटा हो, जो दुई गेमै जितेर आएको छ। लाइटनिङ फास्ट फुटबल खेल्छ, काउन्टर अट्याकमा राम्रो खेल्छ कोलम्बियाले। लुइस डियाज, जेम्स रोड्रिगेज जस्तो ट्यालेन्टहरू यो टिममा छ। सो गेम त गाह्रो हुनेवाला छ पक्कै पनि, तर I think पोर्चुगलको क्वालिटीले जित्नुपर्ने हुन्छ है। रोनाल्डोको ब्रेस आएर रोनाल्डोको कन्फिडेन्ट नि बढिसकेको छ। सो के लाग्छ केटा हो, प्रेडिक्सन दिउँ सबैले आफ्नो। वाचेलोङ नहुने, कोही पोर्चुगलको म्याच होस् अनि टुप्पी वाचेलोङमा नहुने भन्ने त संसार ध्वस्त भएको दिनमा मात्र हो है।